फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। दल तथा उम्मेद्वारहरू मतदानका लागि मत माग्न मतदाताको घर दैलोमा हुनुहुन्छ भने निर्वाचन आयोगले पनि तयारीलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। पार्श्वमा देखिरहनु भएको छ, यो जिल्ला निर्वाचन कार्यालय बर्दियाको ठाउँ हो र यहाँ निर्वाचन सामग्रीहरू मतदान स्थल, मतदान केन्द्रहरूमा पुर्याउने काम चलिरहेको छ। निर्वाचन तीव्रताका साथ अगाडि बढिरहेको छ। अहिले यो कार्यालयबाट निर्वाचन सामग्रीहरू मतदान स्थल पुर्याउने कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृत लालबहादुर मल्लका अनुसार मतदान स्थलमा निर्वाचन सामग्रीहरू पठाउने कार्य करिब करिब अन्तिम चरणमा पुगेको छ।
अन्तिम काम भनेको मतदान केन्द्रमा चाहिँ सामग्रीहरू पठाउने काम हो। त्यसका लागि आज हामी चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत आज नै भोलि र पर्सि चाहिँ निर्वाचन सामग्री बुझाउने कार्यक्रम छ। आज नै त्यसतर्फ चाहिँ हामीले यो सामग्रीहरू ढुवानी गर्दैछौँ र यताको पनि सबै तयारी हालतमा छ। भोलि आजदेखि नै मतदान अधिकृतज्यूहरू हामी कहाँ आउनुभयो भने उहाँहरूले बुझ्नुहुन्छ। 16, 17, 18 गते मतदान केन्द्रमा जाने सामग्रीहरू उहाँहरू बुझेर जानुहुन्छ।
आजैदेखि मतदान स्थलमा खटिने कर्मचारीहरूलाई नियुक्ति पत्र दिने काम समेत सुरु भएको छ। बर्दियाका मुख्य निर्वाचन अधिकृत मनोज श्रेष्ठका अनुसार कुल 387 मतदान स्थलमा खटिने कर्मचारीको टुङ्गो लगाइसकिएको र मुख्य निर्वाचन अधिकृतको कार्यालयले नियुक्ति पत्र वितरण सुरु गरेको हो।
निर्वाचनको तयारी हामी लगभग अन्तिम चरणमा छौँ। यो निर्वाचनको क्रममा 21 गते हुने निर्वाचनको लागि निर्वाचन आयोगबाट आइपुग्नुपर्ने मतपत्रहरू आइपुगेर हामीले सर्टिङको काम पनि सकाइसकेका छौँ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारीहरूको खटनपटनको कार्य पनि सम्पन्न भइसकेको छ र नियुक्ति पत्र आजदेखि वितरण गर्दैछौँ।
प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले सुरक्षाकर्मी तथा कर्मचारी खटनपटनसँगै निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको बताउनुभयो। बर्दियाका 39 मतदान स्थल संवेदनशील सूचीमा राखिएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको बर्दियामा क्षेत्र नम्बर 1मा 24 र क्षेत्र नम्बर 2मा 15वटा मतदान स्थल संवेदनशील सूचीमा छन्। भारतसँग सीमा जोडिएका पालिकामा पर्ने क्षेत्रलाई संवेदनशील मानिएको छ। उहाँका अनुसार जिल्लामा शान्ति सुरक्षाको अन्य कुनै जोखिम नभएकाले अति संवेदनशील मतदान केन्द्र नराखिएको हो। उहाँले सीमावर्ती क्षेत्रमा विशेष निगरानी बढाइएको बताउनुभयो।
विशेष गरी यो चाहिँ नि बर्दिया जिल्ला इन्डियासँग जोडिएको करिब करिब चाहिँ नि 82.5 किलोमिटर इन्डियाको बोर्डरसँग जोडिएको जिल्ला हो र इन्डियासँग जोडिएको जिल्ला भए तापनि इन्डियासँग करिब करिब हाम्रो चाहिँ नि 72 किलोमिटरभन्दा बढी त इन्डियाको जङ्गल नै छ, जङ्गल एरिया रहेको छ, उहाँको राष्ट्रिय निकुञ्ज एरिया रहेको छ। बस्तीहरू त्यहाँबाट अलिक टाढा पनि छन् र केही चाहिँ नि सुरक्षा थ्रेट पक्कै पनि बोर्डरको चाहिँ नि अवस्था पनि रहेको अवस्था पनि हो। र अहिले हामीले विशेष गरी त्यो बोर्डरबाट हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई हामीले अहिले स्ट्रिक्टली चाहिँ नि हाम्रा सुरक्षाकर्मीहरू 24 घन्टा हामीले परिचालन गरेका छौँ बोर्डर एरियाहरूमा। र सँगसँगै यो चुनावको चाहिँ नि लाई मध्यनजर गरेरै हामीले चाहिँ नि अन्तर प्रदेशको जिल्ला स्तरीय पनि बैठक पनि बसेका छौँ। यहाँको बहराइच जिल्लासँग भर्खरै केही अन्तर्देशीय समन्वय बैठक पनि बसिएको छ।
आसन्न निर्वाचनमा बर्दियामा 3,23,266 मतदाता छन्। निर्वाचन कार्यालयले मतदातालाई आफ्नो नाम मतदाता नामावलीमा सुनिश्चित गरी मतदानमा सहभागी हुन आह्वान गरेको छ भने सबै राजनैतिक दल, उम्मेद्वार र मतदातालाई आचार संहिता पालना गर्दै लोकतान्त्रिक अभ्यासलाई सफल बनाउन सहयोग गर्न पनि आग्रह गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुरुषोत्तम सापकोटा, एनटिभी, कोहलपुर, बर्दिया।